समयदेखि यो मेरो मनले केही भन्न खोजिरहेको छ तिमीलाई, तर हेर न, यस पागल मनले रोकिरहेको छ। तर अब धेरै भयो, अब त यो पनि रोक्न सकिरहेको छैन। तब सोचे मनको कुरा ओठमा ल्याइदिउँ। हो, मलाई थाहा छ हामी बीच केही कुरा भएको छैन भनेर, किनभने जब म तिमीलाई केही भन्न तिम्रो सामु जान्छु, थाहा छैन दिल किन यति धेरै तीव्र गतिमा धड्किन थाल्दछ अनि दिमाग शून्य हुन्छ। तर आज होइन, तिमी मेरो लागि के हो यी कुरा वर्णन गर्नका लागि सायद शब्द नै कमी पर्नेछन् होला। अझै केही लेखेको छु तिम्रो लागि, जसले यो बयान गर्छ कि तिमी मेरो लागि के हो भनेर। तिमी त्यो सूर्यको पहिलो किरण हौ अनि म त्यो आकाश हुँ जुन त्यो किरणबाट जगमगाउने गर्दछ। जब तिमी मुस्कुराउँछौ तब मेरो दिल मुस्कुराउने गर्दछ र यदि तिमी रिसायौ भने कुनै दिन, तब यो नसम्झ कि म तिमीलाई छाड्नेछु, बरु तिम्रो साया बनेर अन्धकारमा पनि तिम्रो साथ निभाउनेछु। स्वयं आफै उभिएर तिमीलाई हरेक सङ्कटबाट बचाउनेछु। यदि कुनै दिन हिँड्दा हिँड्दै थाकिहाल्यो भने तब तिमीलाई आफ्नो काखमा उठाउनेछु। सरू, यदि हाम्रो प्रेमलाई बचाउनका लागि दुनियाँदेखि लड्न परे पनि म कहिले पनि पछि हट्ने छैन भनेर। त्यसै गरी तिमीले कुनै दिन भन्ला कि म जस्तो तिमीलाई हजारौँ भेट्नेछन् यस संसारमा, तब सुन, मलाई तिमी जस्तो होइन, तिमी नै चाहिन्छ कि म आफ्नो हरेक कुराहरूलाई तिमीसँग सेयर गर्न सकौँ। यस्तो प्रेम गर्ने व्यक्ति तिमी चाहिन्छ मलाई। यदि अहिले पनि तिमीले मेरो यी कुराहरू बुझेनौ भने तब सुन, मलाई तिमीसँग प्रेम भएको छ सरू। तिमीसँगै बाँकी जीवन बिताउन चाहन्छु, तिमीसँग घुम्न चाहन्छु, तिमीसँग लङ ड्राइभमा जान चाहन्छु, धेरैभन्दा धेरै मनका कुराहरू गर्न चाहन्छु। जीवनको हरेक पल चाहे दुःखमा होस् चाहे सुखमा होस् तिमीसँग नै बिताउन चाहन्छु। आशा छ तिमीले यस कुरालाई आत्मसात गर्दै मेरो प्रेम प्रस्तावलाई स्वीकार्छौ भनेर। अन्तमा यस पत्रको जवाब लेख्न नभुल्नु है सरू, उही तिम्रो राज। मित्र, आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।